प्रेस स्वतन्त्रता दिवसको अवसरमा चाहिँ हामी जम्मा भएका छौँ प्रभातफेरि गर्नको लागि। काठमाडौँ शाखाले आयोजना गरेको कार्यक्रम हो यो। प्रेस स्वतन्त्रता दिवस चाहिँ लोक दिवस हामी मे 3 मनाउँछौँ प्रत्येक वर्ष विश्वव्यापी रूपमा। नेपालमा पनि 25 गते कार्यक्रम गर्ने आयोजना छ विश्वव्यापी लेभलको, इन्टरनेसनल लेभलको। नेपाल हाम्रो काठमाडौँ शाखाले चाहिँ प्रभातफेरि आयोजना गरेर लोकतन्त्रको मेरुदण्ड प्रेस स्वतन्त्रताको विषयमा चाहिँ इन्टरेक्सन प्रोग्राम र थोरै छलफल गरेर टुङ्ग्याउने कार्यक्रम रहेको छ। त्यसपछि केन्द्रले प्रतिवेदन पत्रकारहरूको अवस्थाको विषयमा प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम पनि रहेको छ। आजलाई चाहिँ यति नै। प्रेस स्वतन्त्रताको लागि अब अहिले युग बदलिँदै गर्दा एआई टेक्नोलोजीहरू एकदम आधुनिक हुँदै गइरहेको छ र हामीले गर्ने पुरातन पत्रकारिताको जुन निष्पक्ष, सत्य निष्पक्ष पत्रकारिता चाहिँ जोखिममा रहँदै आएको छ। यसपालिको थिम पनि त्यसैमा केन्द्रित रहेर युनेस्कोले जारी गरेको छ र हामीले गर्ने कार्यक्रममा चाहिँ अब काठमाडौँ शाखा भन्ने बित्तिकै चाहिँ साना तथा स्वरोजगार मिडियाहरूको हब भएको हुनाले हामीले पालिका लेभलसम्म गएर चाहिँ सरकार, पालिका, स्थानीय सरकारलाई यो हाम्रो धराशायी बन्दै गएको प्रिन्ट र साना तथा स्वरोजगार मुखी मिडियाको लागि कस्तो खालको नीति बनाउन सकिन्छ र कस्तो खालको तर्जुमा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान आकर्षण गर्ने कार्यक्रम पनि रहेको छ।
म रामकृष्ण अधिकारी, नेपाल पत्रकार महासंघ केन्द्रीय कोषाध्यक्ष। आज विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा लाग्नुभएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरू, जो जो यो प्रेस अभिव्यक्ति स्वतन्त्रताको पक्षधर हुनुहुन्छ, उहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा दिवंगत हुनुभएका पत्रकार साथीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। खास गरी पछिल्लो चरण नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सूचकाङ्क हेर्ने हो भने खस्किँदो अवस्थामा छ। अघिल्लो वर्ष सन् 2024मा 70औँ स्थानमा रहेको नेपालको अवस्था अहिले खस्केर 16 स्थान तल झरेर 90औँ स्थानमा पुगेको छ। यो स्थिति आउनुमा सरकार, राजनैतिक दलहरूका क्रियाकलाप, सरकारले ल्याउने सञ्चार कानुनदेखि लिएर नेपालको आर्थिक सामाजिक परिवेशका कारण पनि यो अवस्था आइरहेको छ।
अहिलेको अवस्थामा नेपालमा प्रेस स्वतन्त्रताका हननका घटनाहरू बढ्दो छ। हामीले नेपाल पत्रकार महासंघ केन्द्रले सञ्चार अनुगमन गर्दै आएको छ। पत्रकारमाथि कस्ता खालका प्रेस स्वतन्त्रता हननका घटना चाहिँ भएका छन् भनेर हेर्दाखेरि यो वर्ष चाहिँ 73वटा घटनाहरू चाहिँ पत्रकार महासंघले अनुगमन गरेको सञ्चार एकाइमा चाहिँ ती दर्ज भएका छन् भनेपछि त्यसै गरी गत वर्षको भन्दा चाहिँ यो वर्ष चाहिँ बढेको देखिन्छ। गत वर्ष चाहिँ 62वटा घटनाहरू चाहिँ नेपाल पत्रकार महासंघले त्यो अनुगमनमा आएका कतिपय पत्रकारका प्रेस स्वतन्त्रता हननका घटनाहरूलाई चाहिँ उल्लेख गरेको छ। र हामीले हेर्दाखेरि यो 73वटा घटनामा पनि 151जना पत्रकारहरू प्रभावित हुनुभएको र 5वटा सञ्चार माध्यममाथि चाहिँ आक्रमण भएको देखिन्छ। र यो वर्ष दुःखदको कुरा चाहिँ हामीले 2जना पत्रकारहरू गुमाउनु परेको छ, पत्रकारहरूको हत्या भएको छ। हामी गएको चैत 15 गते सुरेश रजकको हत्या चाहिँ यही 15 गते आन्दोलनकारीहरूको आक्रमणका कारण भएको। त्यस्तै गरी हामीले अर्को पत्रकार चाहिँ सुदूरपश्चिमको पत्रकार पनि गुमाएका छौँ र पत्रकार 16वटा पेसागत असुरक्षाका कारण पत्रकारले पेसामा भोग्नु परेका समस्याहरू पनि हामीले उल्लेख गरेका छौँ। र यो वर्ष चाहिँ अझ बढी चाहिँ पत्रकारहरूका लागि चाहिँ पेसामा असुरक्षित भएको महसुस चाहिँ पत्रकार महासंघले गरेको छ र पत्रकारहरूलाई चाहिँ अझ फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूका लागि अझ बढी असुरक्षित महसुस गरेको छ पत्रकार महासंघले।